62 सालको क्वेसन गरिरहेको छु। 62 सालको क्वेसनमा इस्युड सेयर 30,000वटा दिएको छ, एट the rate 40 each भनेको छ, 40 पर्ने सेयर इस्यु गरेको छ, तर एट रुपिज 50 भनेको छ क्वेसनमा। एट रुपिज 50 भन्नुको मतलब 40को सेयर 50मा बेच्नुको मतलब 10 रुपियाँ प्रिमियम भयो, त्यो कुरा प्रष्ट बुझ्नु पर्यो हामीले। अनि एप्लिकेसनको रेट 10 क्वेसन दिएको छ, अलटमेन्टको रेट 20 क्वेसनले दिएको छ, on first and final call भनेर रुपिज 20 छ क्वेसनमा दिएको छ। अनि एप्लिकेसन रिसिभ भनेर 40,000 छ, 30,000 इस्यु गरेको एप्लिकेसन रिसिभ छ 50,000, 40,000वटा सेयर। अब हामीले के गर्नु पर्यो भने यो 40,000वटा सेयर, यो 30,000 सेयर इस्यु गरेको 40,000 निवेदन आयो, कसरी बाँड्ने त? कसरी बाँड्नलाई यहाँ एप्लिकेसन एक साइडमा लेख्नुपर्छ, अलोटेड एक साइडमा लेख्नुपर्छ। यो भनेको हामीले बाँड्ने हो, यो भनेको एप्लिकेसन रिसिभ हो। यो एप्लिकेसनको तल 40,000 लेख्ने, किनकि टोटल एप्लिकेसन रिसिभ भनेको हाम्रो 40,000 हो। अनि अलोटेडको तल हामीले 30,000 लेख्ने, किनकि सेयर इस्यु गरेको 30,000 हो। अब हामीले के गर्नु पर्यो भने क्वेसनले 4,000 सेयरलाई नो अलोटमेन्ट भनेको छ। अब यहाँनिर 4,000लाई जेरो लेख्ने। अब रेस्ट चाहिँ प्रोराटा बेसिस भनेको छ। अब क्वेसन जतिचोटि हेर्दा पनि यो 36,000 र 30,000 चाहिँ देखिँदैन, यो सरले कसरी राख्यो भन्ने तिमीलाई लाग्ला। अब रेस्ट चाहिँ प्रोराटा बेसिस, अब रेस्टलाई चाहिँ एप्लिकेसनलाई सबै सेयर देऊ भनेको त्यो भनेको। अब रेस्ट भनेको 40,000 पुग्नको लागि 36,000 एप्लिकेसन बाँकी रहने भयो, यहाँ 36,000 ब्यालेन्स गरेको। अब यिनीहरूलाई भए जति सबै सेयर दिने, अब भए जति सबै सेयर भनेको यिनीहरूले 30,000 पाउँछ कि, किनकि 4,000लाई त हामीले सेयरै दिएको छैन नि त। हो यसरी ब्यालेन्स गरेर निकालेकोलाई चाहिँ रेस्ट प्रोराटा बेसिस भनिन्छ क्या। अब यिनीहरूलाई सबै सेयर दिने। अब हामीले अब एकजना share holder who hold a share holder who hold 500 share fail to pay first and final call भनेको छ। अब यसको सोलुसन गर्नुभन्दा अगाडि अब हामीले के गर्नु पर्यो, फर्स्टमा के गर्नु पर्यो, वर्किङ नोट नम्बर 1मा, वर्किङ नोट नम्बर 1मा रिफन्ड मनी, पहिलाकै जस्तो सोलुसन। ल रिफन्ड मनी, रिफन्ड मनी भनेको जसले सेयर पाएन त्यसको पैसा फिर्ता गर्नुपर्छ नि त। 4,000 निवेदन दिनेले सेयर पाएन, 4,000 इन्टु एप्लिकेसनको रेट 10 गर्दाखेरि 40,000 हामीले रिफन्ड गर्नुपर्छ। अब working note number 2, excess money, same process, excess money निकाल्नु पर्यो। अब एक्सेस मनी भनेको जसले धेरै एप्लाई गर्यो अनि त्यसले थोरै सेयर पाउँछ, त्यसको चाहिँ हाम्रो के हुन्छ, एक्सेस मनी हुन्छ। अब एक्सेस मनी हेर त 36,000को एप्लिकेसन दिएको 30,000 सेयर मात्रै पाइयो, भन्नुको मतलब 6,000 सेयरको त बढी पैसा गयो, त्यही भएर 36,000 माइनस 30,000 गर्ने कति हुन्छ, 6,000। फेरि मैले भनिरहेको छु 36,000 माइनस 30,000 गर्ने कति हुन्छ, 6,000 सेयर। यो 6,000 सेयरको बढी पैसा गयो, कहाँ बढी पैसा गयो, एप्लिकेसनमा। एप्लिकेसनको रेट 10, भन्नुको मतलब कति भयो, 60,000। यो 60,000 चाहिँ हाम्रो एक्सेस मनी भयो। अब कम्पनीले यो एक्सेस मनी के गर्छ, रिफन्ड गर्दैन, फिर्ता गर्दैन, यो कम्पनीले एक्सेस मनी चाहिँ अलोटमेन्टमा ट्रान्सफर गरिदिन्छ। अब सबै पैसा अलोटमेन्टमा ट्रान्सफर गर्ने कि फर्स्ट एन्ड फाइनल कलसम्म उसको पैसा पुर्याउने भन्ने कुरा भयो। त्यसको लागि हामी वर्किङ नोट नम्बर 3 क्यालकुलेसन गर्छौँ। त्यसलाई हामी के भन्छौँ, total due amount on allotment भनेर भन्छौँ। Total due amount on allotment. अब यो कसरी क्यालकुलेसन गर्ने, कति सेयर, जस्तै यो होइन सरी, उसले कति सेयर पायो, 30,000। 30,000 सेयर पाउनेले जसको एक्सेस अमाउन्ट हो उसले कति पैसा तिर्ने भनेर क्यालकुलेसन गर्ने। यो एक्सेस अमाउन्ट 60,000 30,000 सेयर पाउनेको हो। यो 30,000 सेयर पाउनेले अलोटमेन्टमा कति तिर्नुपर्छ त, अलोटमेन्टको रेट 20 छ, 6 लाख पैसा तिर्नुपर्छ। ल अब उसले अलोटमेन्टमा तिर्नुपर्छ 6 लाख, उसको बढी भएको पैसा 60,000। अलोटमेन्टमा तिर्ने पैसा भन्दा एक्सेस मनी सानो भयो, त्यही भएर यो एक्सेस मनी सबै अलोटमेन्टमा ट्रान्सफर हुन्छ। अब यसको मेन कन्सेप्ट के हो, excess money is less than total due amount of allotment, so all excess money should be transfer to share allotment. यो सबै एक्सेस मनी चाहिँ अलोटमेन्टमा ट्रान्सफर हुन्छ। अब यसको हामी सोलुसन हेरौँ है त। ल अब यसको सोलुसन पहिलाको जस्तै हो। ल सुरुमा एप्लिकेसनको है, एप्लिकेसनको मैले गरिरहेको छु है, एप्लिकेसनको दुईटा मैले फर्स्ट एक नम्बर, एप्लिकेसनको एक नम्बर ब्याङ्क एकाउन्ट डेबिट, माथि एप्लिकेसन भनेर लेख्न नि सक्छौ। ल एप्लिकेसनको दुईटा जर्नल गरिरहेको छु, bank account debit to share application. अब एप्लिकेसन रिसिभ गरेको 40,000, एप्लिकेसनको रेट 10, 4 लाख, डेबिटमा पनि 4 लाख, क्रेडिटमा पनि 4 लाख। ल नेरेसन लेख, being share application money receive, being Share application money receive. ल, नाइरेसन लेख्ने हो भने अब नम्बर 2 मा एप्लिकेसनको नम्बर 2 को जर्नल गर। ल, एप्लिकेसनको नम्बर 2 को जर्नल के हुन्छ हाम्रो? एप्लिकेसनको मनी सेयर क्यापिटलमा ट्रान्सफर गर्ने, पहिलादेखि त्यत्रो गरिरहेको छौँ हामी। Share application account debit, share application account debit to share capital to refund गरेको पैसालाई के गर्नुपर्छ? ब्याङ्क अकाउन्ट, एक्सेस भएको पैसालाई टु सेयर अलटमेन्ट। ल, अब यहाँ वर्किङ नोट नम्बर 1 राख्ने हो, यहाँ चाहिँ वर्किङ नोट नम्बर 2 राख्ने हो। यो एप्लिकेसन भनेको माथिकै पैसा राख्ने हो 4 लाख। यो सेयर क्यापिटल भनेको इस्यु गरेको सेयर, आफ्नो इस्यु गरेको सेयरको एप्लिकेसनको क्यापिटल राख्ने हो। इस्यु गरेको सेयर त 30,000 हो, एप्लिकेसनको रेट त 10 हो। भन्नुको मतलब उसको एप्लिकेसनको क्यापिटल भनेको जम्मा 3 लाख हो, किनकि 30,000 सेयर इस्यु गरेको, एप्लिकेसनको रेट 10, भन्नुको मतलब उसको त यो 3 लाख हो। अब ब्याङ्क कतिले सेयर नपाएको पैसा फिर्ता गर्ने, सेयर नपाएको पैसा फिर्ता कति गर्नुपर्छ हामीले यहाँनिर चाहिँ 40,000। यो 40,000 चाहिँ हामी सेयरै नदिएपछि त्यो मान्छेको पैसा फिर्ता गर्नुपर्छ। अनि यो एक्सेस मनी 60,000, यो एक्सेस मनी 60,000 हामी कहाँ ट्रान्सफर गर्छौँ? अलटमेन्टमा, अलटमेन्टमा भयो। अब यसबाट के कन्सेप्ट बुझ्यो? टोटल आएको 4 लाख मध्ये, एप्लिकेसनमा आएको टोटल 4 लाख मध्ये 3 लाख चाहिँ आफ्नो एप्लिकेसनको क्यापिटल हो, 40,000 पैसा फिर्ता गरियो, 60,000 बढी आएको चाहिँ अलटमेन्टमा ट्रान्सफर गरियो, दोस्रो किस्तामा ट्रान्सफर गरियो भनेर बुझिन्छ। अब being share application money transfer to share capital after adjustment भनेर नाइरेसन लेख, किनकि हामीले एप्लिकेसनको मनी सेयर क्यापिटलमा ट्रान्सफर गर्यौँ, केही पैसा रिफन्ड गरेर केही पैसा अलटमेन्टमा ट्रान्सफर गरेर, त्यही भएर being share application money transfer to share capital after adjustment लेखेपछि कुरै सकियो। ल, अब हामी अलटमेन्टको गर्छौँ। अलटमेन्टको 1 नम्बरको जर्नल हेर त, अलटमेन्टको 1 नम्बरको जर्नल, अलटमेन्टको 1 नम्बरको जर्नल के हुन्छ? अब हामी जहाँको पैसा माग्ने हो त्यसलाई डेबिट गर्नुपर्छ। Share allotment account debit to share capital, यो प्रिमियमको क्वेसन छ, टु प्रिमियम। ल, प्रिमियमको क्वेसन छ, प्रिमियम पनि देखाउनु पर्यो। अब यहाँनिर इस्यु गरेको सेयर अनुसार अब 30,000 इस्यु गरेको, अलटमेन्टको रेट 20, 30,000 इन्टु 20 गर्दाखेरि 6 लाख, 6 लाख गर्नु पर्यो है।
खोइ आएन म्याम। तिम्रो सकियो सक्यो? हो, यो मात्र बाँकी छ।
यो कुरा तिमीहरूले चाहिँ पढ्न बस्दा चाहिँ आफूलाई म्युट गरेर बस्नुपर्छ नि, हल्ला हुँदैन नि त, क्लासमा डिस्टर्ब हुँदैन नि त। ल, मैले म्युट अल गरिदिएँ। ल, अब सेयर क्यापिटल अब प्रिमियम पनि राख्न सक्छौ। पहिला प्रिमियम भनेको 30,000 इन्टु 10, 10 प्रिमियम छ, 3 लाख प्रिमियम, सेयर क्यापिटल भनेको 3 लाख। ल, प्रिमियम नभइदिएको भए अलटमेन्टको रेट 10 नै हुन्थ्यो, यो कुरा बुझ्नु पर्यो। अब हाम्रो यसमा सेयर अलटमेन्ट 30,000 इन्टु 20 गरेर 6 लाख माग्यो, 6 लाख मध्ये अलटमेन्टको क्यापिटल 3 लाख मात्रै हो, 3 लाख चाहिँ प्रिमियम हो कि, त्यो कुरा प्रष्ट भइयो। यो 6 लाखबाट यो प्रिमियम घटाएर ब्यालेन्स गरेको भने नि बुझ्यो, अथवा 30,000 इन्टु 10 अलटमेन्टको वास्तविक रेट 10 हो, त्यस्तो गर्न पनि मिल्छ। अब यो मागेपछि ब्याङ्कमा पैसा आउँछ, being share allotment money made on due narration लेख, being share allotment money made on due narration लेख्न सक्छौ। अब ब्याङ्कमा पैसा आउँदाखेरिको जर्नल के हुन्छ? Bank account debit to share allotment. ल, अब ब्याङ्कमा पैसा आउँदाखेरि मागेको 6 लाख हेर, 6 लाख माइनस अलटमेन्टमा ट्रान्सफर भएको यो 60,000 घटाउनु पर्छ। अलरेडी अलटमेन्टमा गएको 60,000 त त्यो मान्छेले पैसा तिर्दैन, अगाडि पनि हामीले यस्तो प्रब्लम गरिरहेको हो। 5,40,000 ब्याङ्कमा पैसा आउँछ। ल, 5,40,000 चाहिँ ब्याङ्कमा पैसा आउँछ। ल, being share allotment money receive narration, being share allotment money receive भनेर नाइरेसन लेख्न सक्छ।
Being share allotment money receive. अब हामी के गर्छौँ? फर्स्ट एन्ड फाइनल कलको गर्छौँ। अब फर्स्ट एन्ड फाइनल कलको गर्दाखेरि के गर्नुपर्छ भने अब हामीले यहाँनिर हेर फर्स्ट एन्ड फाइनल कलको ल गरौँ। अब हामी जहाँको पैसा माग्ने हो त्यसलाई debit, share first and final call account debit to share capital. Issue गरेको सेयर 30,000, फर्स्ट एन्ड फाइनल कलको रेट पनि 20 छ, 6 लाख। डेबिटमा पनि 6 लाख, क्रेडिटमा पनि 6 लाख, डेबिटमा पनि 6 लाख, क्रेडिटमा पनि 6 lakh. Share first and final call account debit to share capital 6-6 lakh. तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो, 6 लाख माग्यो। Being share first and final call money made on due, narration लेख, being share first and final call money made on due narration. अब हामीले जति पैसा मागेको त्यति चाहिँ आउँदैन यो यसको ब्याङ्कमा। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यही हो। Bank account debit, calls in arrear account debit to share first and final call हुन्छ। मागेको 6 लाख हो फर्स्ट एन्ड फाइनल कलको, कल्स इन एरियर घट्छ। अब कल्स इन एरियर भनेको के हो? यहाँ हेर के भनेको छ क्वेसनले, यहाँनिर क्वेसन हेर त, a share holder who hold 500 share fail to pay first and final call भनेको छ। 500 सेयर होल्ड गर्ने एकजना सेयर होल्डरले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पैसा तिरेन भनेको छ। अब उसको कल्स इन एरियर कसरी निकाल्ने? Number of share hold by share holder 500 into first and final कलको रेट 20। भन्नुको मतलब उसले कति पैसा तिरेन? 10,000। 10,000 calls in arrear भयो। 6 लाखमा कति माइनस गर्नु पर्यो? 10,000। भन्नुको मतलब यहाँ 5,90,000 भयो। ल टोटल चाहिँ पैसा यहाँ फर्स्ट एन्ड फाइनल कलमा 6 लाख राख्नु पर्यो। ल 6 लाख। अब हाम्रो के भयो? टोटल 6 लाख मध्ये 10,000 कल्स इन एरियर भएर 5,90,000 चाहिँ ब्याङ्कमा आयो। यसबाट यो कुरा बुझियो। टोटल हाम्रो 6 लाख मध्ये 10,000 कल्स इन एरियर भएर हाम्रो ब्याङ्कमा कति पैसा आयो? 5,90,000 आयो। यो कुरा बुझ्नु पर्यो। सबै क्वेसन अहिलेसम्म तिमीहरूलाई जति पनि क्वेसनहरू गरिरहेको छौँ सबै सिमिलर त छ नि। बोर्ड इक्जाममा सोधेकै क्वेसनहरू मैले प्र्याक्टिस गरिरहेको छु, सबै यस्तै खालको क्वेसनहरू हो। यो कुरा क्लियर हुनु पर्यो विद्यार्थीहरूले। ल अब यही क्वेसन विद्यार्थीहरूले के गर्नु पर्यो? प्र्याक्टिस गरे गरे गर्नु पर्यो, प्र्याक्टिस गरे गरे गर्नु पर्यो यही क्वेसन विद्यार्थीहरूलाई। अब क्वेसन यहाँनिर छ, जस्तै सोलुसन यहाँनिर छ, अब घरमा प्र्याक्टिस गरे गरे गर्नु पर्यो। कहीँ केही बुझेन, कन्फ्युज भयो भने विद्यार्थी भाइ बहिनीहरूले भन्नु पर्यो। अब त्यसको फेरि पनि हामीले दिनेपछि यस्तो प्रब्लमहरू गरिरहेछौँ, नबुझ्ने भन्ने हुँदै हुँदैन। योभन्दा अगाडिको सम्पूर्ण भिडियोहरू हेर्नु पर्यो, सुरुको क्लासदेखिको भिडियो हेर्नु पर्यो, अनि यो क्लास पनि सजिलै बुझिन्छ। अब यो क्लासको फेरि मैले यहाँ कल्स इन एरियरको बुझाइदिइरहेको छु एकचोटि। जस्तै ब्याङ्क अकाउन्ट भनेर कल गरेको 6 लाख, 6 लाख आएन, 10,000 कल्स इन एरियर। कसरी? A share holder hold 500 share fail to pay first and final भनेको छ। 500 into first and final कलको रेट 20, 500 इन्टु 20 गर्दा 10,000। कल्स इन एरियर जहिले पनि डेबिटमा हुन्छ, ब्याङ्कमा पैसा घट्ने भएको कारणले गर्दाखेरि। यो 10,000 कल्स इन एरियर भएपछि 6 लाखमा 10,000 माइनस गरेर 5,90,000 कल्स इन एरियर 6 लाख। ल यो क्वेसन प्र्याक्टिस गरे गरे गर्ने, अगाडिको अपलोड भएको भिडियोहरू हेरे हेरे गर्ने।